यस वर्ष गर्मीयाममा आगलागीको घटना बढेको छ। विगतको तुलनामा आगलागीका घटना बढ्नुमा पानी नपर्नुलाई प्रमुख कारण मानिएको छ। कारण जे जस्तो भए तापनि पूर्व तयारी र पूर्व सावधानी नअपनाउँदा आगलागीबाट ठूलो मात्रामा मानवीय र भौतिक क्षति भएको छ। नेपाल प्रहरीका अनुसार आगलागीको घटना बढ्दो छ। पानी नपरेका कारण फेरि पनि जोखिम कम भएको छैन। प्रहरीको तथ्याङ्क अनुसार पछिल्लो समय आगोले गरेको मानवीय क्षति र भौतिक क्षति अत्यास लाग्दो छ। गत चैत महिनामा देशभर आगलागीका 1321वटा घटना भएका थिए। सबैभन्दा धेरै कोशी प्रदेशमा 434वटा आगलागीका घटना भएका छन्। लुम्बिनी प्रदेशमा 227, बागमती प्रदेशमा 179, मधेस प्रदेशमा 162, सुदूरपश्चिम प्रदेशमा 100, काठमाडौँ उपत्यकामा 68, गण्डकी प्रदेशमा 90 र कर्णाली प्रदेशमा 62वटा आगलागीका घटना भएका छन्। प्रहरीका अनुसार घटना बढेसँगै मानवीय र धनको क्षति पनि बढेको छ। सावधानी नअपनाउँदा आगलागीबाट लाखौं रुपैयाँ बराबरको क्षति हुने गरेको छ भने पीडितहरू घरबारविहीन बन्ने गरेका छन्। गत चैत महिनामा देशभरमा भएका 1321वटा घटनामा परेर 15 जनाको मृत्यु भएको छ। एकजना बालिका, 7-7 जना महिला र पुरुषको आगलागीमा परी मृत्यु भएको छ। 96 जना घाइते भएका छन्। घाइते हुनेमा 3 बालक, 6 बालिका, 43 जना पुरुष र 45 जना महिला छन्। भौतिक क्षति अन्तर्गत 52,69,85,670 बराबर रहेको प्रहरीको तथ्याङ्क छ। यस अन्तर्गत 306वटा पशु चौपाए मरेका छन् भने 354वटा घर र 256वटा गोठ जलेर नष्ट भएका छन्। आगलागीका कारण 39 जना विस्थापित नै भएका छन्। कोशी प्रदेशमा भएका अधिकांश आगलागी गोठबाट सुरु भएको प्रहरीको भनाइ छ। जंगलमा लागेको आगो मानवीय बस्तीमा पसेर पनि क्षति भएको छ। आगलागी भएपछि समयमै दमकल पुग्न नसक्दा क्षति धेरै भएको छ। वन जंगलमा आगलागीका घटना बढ्दै जाँदा जंगल नजिक रहेका घरमा समेत आगलागी हुने गरेको छ। सुक्खा समयमा आगलागीका घटना हुने जोखिम भए पनि त्यसतर्फ पूर्व सावधानी नअपनाउँदा आगलागीका घटनाबाट बढी क्षति हुने गरेको छ। आगलागीमा परेर घाइते भएकाको उपचारमा समेत समस्या छ। सरकारले सातै प्रदेशमा जलनको उपचार विस्तार गरेको भए पनि उपकरण लगायतका कारण प्रभावकारी हुन सकेको छैन। नेपालमा जलनको उपचार गर्ने प्रमुख अस्पताल काठमाडौँको किर्तिपुर बर्न अस्पताल हो। अन्यत्र पनि जलनको उपचार हुन्छ, तर जनशक्ति र साधन स्रोतको भने कमी छ।